झन्ना गाड्यो पन्थले मण्डलमा जाई, जेठी खुणा हान्ने भयो मेरो कान्छो भाइ। 12 वर्षे भाइले जेठी खुणा हान्यो, मणिकण्ठ राणाले ढली खुट्टा तान्यो। भैरवीको थानमा मेरो बत्ती बल्यो, जय प्रकाश मल्लको बल्ल झन्डा ढल्यो। नुवाकोटे डाँडामा विकुल कुर्लियो, दुध भिजे त्रिशुली रगतले उर्लियो। बस्ने कसैले यो यस्तो सिलाइ चाहिँ यो सबाई पनि छैन हेर्नुहोस्, यो सबाई मलाई गोर्खा थुन्ने हेर्नुहोस्, यति यति जुवा भएर गोर्खा हेर्न भनेर गएको। अनि यहाँ हामीले हेर्न पाइँदैन सर भनेर हात जोड्नु पर्यो। हात जोड्या त जुङ्गा यति यति रहेछ, कुरा गरेर जाँदा यसलाई थुन्दै भनिएको हेर्नु, उनीहरूको मुखा हो थुनिदिनु लागेपछि तपाईँलाई भन्दा मलाई थाहा छ यो गोर्खा कुरा, भने के थाहा छ अझ व्रत भन्छस् भनेर भन्यो। यो गोर्खा हाम्रो, हामी गोर्खाली हौँ, पृथ्वीनारायणले 22 र 24 उठाएर ल्याउनु, गोर्खाली राजाको गजुर ढाली आउनु भनेर नेपाल सरकारले पठाउँदाखेरि नेपालको सरकारले अनि यहाँ यो भनेर जम्मै भन्या त अनि ए फल्नालाई बोला भनेर त्यो त कतातिर पुलिस अनि त्यसले ल्याएर चाबीको मुठो थियो, जम्मै ढाल र तरबार खुँडा हेर्नु जम्मै गोर्खा दरबार कोठा खोलेर देखाइदियो, आज यहीँ बसौँ भनेर भनेको थियो, हामी जाने भनेर।
कति सालमा यो?
यो अहिले 15-16 वर्ष भयो।
कति सालको कुरा यो?
गर्छु मै पनि काम काज पर्दा ज्यानले सकेको जति, ठगमारा अलछी भनेर म कनै भन्छन् ती दाजु अति। गोर्खाली इतिहासमा टकटमा कैलाशका कुटमा, गङ्गाका तटमा हिमाल मकुटमा राष्ट्रध्वजा साथमा।
जुत्ता फुकाएर नगरेको हुनाले पृथ्वीनारायण शाह त जोडी थिए, बहु जोडी मान्छे एकैचोटि काटिदिए है, काटिदिए सेनालाई।
अनि पृथ्वीनारायण बुवा न नरगोपाल शाह
मेरो सेनालाई तैँले काट्ने भने जय जेठानको चाहिँ विद्रोह भयो।
लडाइँ त्यो झगडा जोड।
ला तेरी चाहिँ बहिनी चाहिँ होइन म बिहा नगरिदिन्छु। मैले त्यही सन्दर्भमा विद्यार्थीहरूलाई भन्थेँ।
सुन सुन पञ्च हो म केही भन्छु, बडा राजा पृथ्वीको सवाई कन्छु। श्री पाँच नारायण गोरखाका नाथ, पृथ्वीको जपना कालिकाका साथ। पर्वतका शिरमा झुल्किएका जल्ला, गोर्खालीका आँखामा टल्किएका टल्ला। कस्तो ज्ञान छाडेछौ सबै कुरा भन्छु, कर्णवीर रणवीर यतिखेर चुन्छु। गोरखाको टुणी खेल श्यामा गर्ने घोडा, हिँडी नाई दकुर्यो घुम्दै डाँडा काँडा। बडा महाराजाले राज्य विस्तार गर्न, जिउ बाँकी उस्नुभयो भुको भारा हर्न। बुढा मरे भाषा सरे भन्ने उखान राम्रो, सन्तानले सुनाउलान् इतिहास हाम्रो। हाम्रा बेली बखान मुखै मुख नाची, भविष्यको बाटो बन्ला सधैँभरि बाँची। सन्तानले राज्यमा सुखी मानु खालान्, चन्द्र सूर्यसँगैमा झुल्किएर जालान्। हामी तिन खोपीका पञ्च अवतार, मेरो विवाह भएथ्यो मकवानपुर। डुली मेरी मकवानपुर भित्रै थिइन्, गोर्खा ल्याउने सपना कालिकाले दिइन्। काठमाडौँ हेरौँ र रानी पनि ल्याउँ, ससुराको कुलमा पुगिकन आउँ। गोर्खाबाट सरासर हिँडी उहाँसम्म, ससुराको कुलमा देखि गमागम्म। दिगबन्ध छेन छेउ कपिली स्थापी, 9 लाख हिरा र एक दन्ते माफी। यति दिए लैजान्छु रानी दरबार, नदिए नि लैजान्छु नाङ्गो तरबार। भन्दै ठुलो हाँक दिई रैतीली साथमा, रैती थिए छौडा तर घर जातमा। प्राप्ति खोला तिरैतिर स्याखु ओटी ओटी, कुलानन्द भानु जसीसँगै कुम जोडी। नेपाली राजाले नचिन्नी भइकन, बाटो मैले समाती खोला खोल्ची वन। सालघारी थुम्कामा बाघ घुर्ने भिर, एकै फड्को भन्ज्याङमा पुग्ने थियो पिर। हेटुँडाको पौवामा ठुलो साँझ पर्यो, सालगाडी हिँडेको त्यहीँ थकाइ मर्यो। बिहानैमा हिँडियौँ जङ्गल र खोला, मनोमाने भन्न थियो भोलि के पो होला। निर्लागिरी शिवपुरी गोदावरी खोला, काठमाडौँ पाटन भात गाउँ होला। यसैलाई हात लिन पाए राष्ट्र भन्छु, आरतीको अँध्यारो अब धोइदिन्छु। सत्य ज्योति मनमा पसेर उदायो, पश्चिमको उज्यालो पूर्व दिशा आयो। मन कान्छा राजाका अवश्य नै पुग्लान्, हिमालका चुचुरा चरणमा झुक्लान्। बोलिहाले ज्योतिषी दुवै हात जोडी, पृथ्वीले भन्नुभयो एकै फेर हेरी। कसरी यो मेरा मनका कुरा जान्यौ, आज मेरा नजर दूरदर्शी मान्यौ। लमजुङ हो गरुड बादलमा उड्छ, नेपाल हो भ्याकुतो पखरीमा बुड्छ। कालो नाग गोरखा गुल्किँदैन, चम्किने बादल खाली उड्दैन। आँखा छले गरुडको भोकाएको सर्प, भ्याकुतालाई निलेर आफ्नै पेट भरेछ। लमजुङमा मितेरी लाई सकिहाली, ठुलो बोझा शिरको त्यही डाँडामा फाली। गोर्खा घर फर्की दरौदीको पार, लिलिएको डाँडामा बसी दिन चार। आप पिपल छोप्लाङ खप्लाङ भुसुन्नी, गाई खुर भिरकोट गौटाङ बिरौटी। मानसीम रोका बिलभद्र पाठक, राखी हिँडी थपुमा रणजित बस्नेत। वारीपट्टि खान्छोक पारी गङ्गा भिर, सल्यानको टारमा घुमी चारैतिर। बिहान र बेलुका चन्नी पाठ गर्दै, वरदान माग्न थाली चरणमा पर्दै। पूजा पाठ हवना जप तप गरी, सपना भो एक रात आफै छक्क परी। बिछ्यौनामा कलिली बालिका उदाइन्, केलाई ध्यान बसेको भनेर सुधाइन्। पूजाहारी राणाकी छोरी हुँ म राजा, तिमीलाई शक्ति दिन आएकी हुँ आज। खड्गले ऊ भोलि नै राष्ट्र युद्ध गरे, नुवाकोट जितेर चार भन्ज्याङ झरे। खड्गले बाबुली खोकिलामा हालिन्, रातो रत्न झिकेर मेरो मुखमा फालिन्। प्रसाद हो तिमीले नील राजा भन्दै, त्रिपुराती सुन्दरी मैले रही गुन्दै। तिम्रो मनोकामना पुर्याइदिएको छु, म पनि केही माग्छु थपिदेऊ जान्छु। यति भनिसकेर भगवती गइछन्, बिउजीमा झल्यास अन्तर्ध्यान भएछन्। कुलानन्द भानु जौसी पुजारीलाई रातको त्यो घटना भनी सबलाई। महाराज अब हाम्रो सिद्ध हुन्छ काम, भगवती आमाको दर्शन मिल्यो जहाँ। उतिखेर अचेता नित्य पूजालाई सात राँगा सात बोका दिए ते चढाई। बोर्लाङघाट टार गुठा राखिदिए, देवीजीको प्रतिमा हृदयमा लिए। हाम्रो नुनको शेषल कहिले पुथी देवीमा, कहिले बेनीतिर, कहिले पुथी गणखा र नुवाकोटको भिर। तिन दिन म बसी गणखारमा बास, न रातिको निद भो न भोकको घाँस। मनमा भन्ने कि सल्यानकी देवी, झलमल उदाइन यिनै तिन देवी। हाम्रो नुनको शेषले झुकाइदिने पन्थ, नुनको सोझो नगरी किन जान्थ्यो अन्त। झन्ना गाड्यो पन्थले मन्नलमा जाई, जेठी खुणा हान्ने भयो मेरो कान्छो भाइ। 12 वर्षे भाइले जेठी खुणा हान्यो, मणिकण्ठ राणाले ढली खुट्टा तान्यो। भैरवीको थानमा मेरो बत्ती बल्यो, जय प्रकाश मल्लको बल्ल झन्डा ढल्यो। नुवाकोटे डाँडामा विकुल कुर्लियो, दुध भिजे त्रिशुली रगतले उर्लियो।
दुई चारवटा भन्नु न। एकदम धन्यवाद, आएन धन्यवाद।
यो चाहिँ पृथ्वीनारायण शाहको सबै है।
करिबन तपाईँको यहाँ सुन्नु है,
होइन ल, मलाई त थाहा छैन। अब यो हेर्नु काठमाडौँ सहर
म बुझेँ।
म बुझेँ है दाइ, बुझेँ।
मनुश्रीको पालामा त्यहाँ चोभारको डाँडो काटेर यो त जम्मै जलमय रहेछ, हेर्नुहोस् है।
तपाईँको जे भन्नुभयो सुन्नु न, मैले बुझेँ।
त्यसो भएर हजुर हजुर हजुर
तपाईँले जे भन्नुभयो इतिहासमा आधारित छन्, कतिपय कुराहरू पुगेका छैनन्।
हजुर
म तपाईँलाई सुझाव दिन्छु, अझ यसलाई बढी बढाउनुहोस्।
हो, छैनन्, म डुल्या पनि छैन। हजुर
जस्तै तपाईँको कहाँसम्म ठिक हुँदै आयो, म भन्छु सुन्नु न, मेरो पहिला कुरो सुन्नु न।
होइन, अब बढाउन अब उमेर गएपछि सम्झना हुँदैन।
होइन, हजुरको एकदम ठिक छ होइन।
हजुर
अझ तपाईँलाई मैले सुझाव दिएको, जब तपाईँ चन्द्रगिरीबाट उपत्यका देखे, पृथ्वीनारायण शाहलाई लोभ लाग्यो, यो उपत्यका कसरी जितियो भन्ने भने है।
लाग्यो कसरी
अनि त्यसपछि उनले लमजुङतिर सम्बन्ध राखे, त्यो पनि आयो।
आयो।
तपाईँले उपत्यकामा जब यो रणजित मल्ल, सुन्नु न म भन्छु, त्यो मिलिरहेछ।
लमजुङमा दोस्रो बिहा मुकुन्द सेन राजाको छोरी लमजुङमा बिहा गरे।
एउटा कुरो के छुट्यो भने हजुरले यो रणजित मल्लको छोरा वीर नरसिंहसित मित लाएर एउटा कूटनीतिक सम्बन्ध कायम गरे, त्यो छुट्यो।
हो त्यो, हो त्यो छुट्यो, त्यो
अब सुन्नु, म फेरि भनिदिन्छु, जब अरू सबै ठिक हुँदैछ हजुरले भने जो यथार्थ छ, हजुरलाई म मान्छु, एकदम म मान्छु।
हो मित लाग्यो
अनि त्यसपछि उनी नुवाकोट आक्रमण गर्न आए होइन।
आए। हो
नुवाकोट आक्रमण गर्दा पहिलो आक्रमणमा उनी असफल हुन्छन् होइन।
हुन्छ।
उनको चाहिँ के थियो त्यो भन्दाखेरि के राणा अरे कुलमणि, के भन्नुभयो, शेखमणि राणाको बाउको नाम कुलमणि राणा है।
यहाँ शेखमणि राणा कुलमणि
उसको हार हुन्छ पहिला, ऊ होइन हार भएपछि उसलाई काटिन्छ।
काटिन्छ।
अनि त्यसपछि
मणिकण्ठ राणा अघि नै मैले भने, मणिकण्ठ राणाले टलीखुट्टा तान
भन्नु न, अनि त्यसपछि के थियो त भन्दाखेरि पृथ्वीनारायण शाह पहिला त्यो कुलमणि गोर्खालीकै फौजमा थियो है, उतै थियो।
हो, थियो उतै
तर उसलाई चाहिँ यस्तै युद्ध अपराध लाएर उसलाई निकालिन्छ युद्धबाट। अनि ऊ जयप्रकाश मल्लको फौजमा गएर भर्ती हुन्छ। उसलाई चाहिँ नुवाकोट हेर्नको निम्ति जिम्मा दिन्छ।
जिम्मा
पृथ्वीनारायण शाहलाई के थाहा थियो त भन्दाखेरि जबसम्म कुलमणिलाई आफूतिर आइज, तपाईँले नुनको सोझो भन्नुभयो नि, मान्दैन उसले।
हो
मैले नुनको सोझो गरिसकेँ जयप्रकाश मल्लसित, म उसैको पक्षमा लड्छु भनेर भन्यो होइन। तैपनि अब युद्ध भयो, तैपनि कुलमणि अन्त गएको बेलामा त्यस्तै एउटा पृथ्वीनारायण शाहले कूटनीतिक युद्ध गरेर जित्छन् होइन।
ठिक छ। अहिले सात तेज बनाए जस्तै
अनि फेरि फिर्ता गर्नको निम्ति शेखमणि राणाको चाहिँ नेतृत्वमा फौज पठाउँछन् होइन त।
हो,
शेखमणिलाई पनि समातेर मारिन्छ।
मारिन्छ
त्यसरी नुवाकोट युद्ध दुई पटकको युद्धमा जितिन्छ है।
युद्ध नुवाकोट जित्यो दुई पटक।
यो कुरो अलिकति छुट्या, मैले भनेको हजुरको एकदम ठिक छ होइन।
हो
अनि कतिपय कुराहरू अझ थपेर तपाईँले यसलाई चाहिँ अझ परिमार्जन गर्यो भने यो ऐतिहासिक रूपमा चाहिँ अत्यन्तै राम्रो सबाईको रूपमा हजुरको छ।
नपुगेको अलिकति
त्यहाँले मैले ध्यान दिएर कति इतिहास तपाईँले ल्याउनुहुन्छ, जस्तै अब तपाईँले भन्नुभयो अब म इतिहासको टिचर हो, जसरी तपाईँले भन्नुहुन्थ्यो नि, मैले पढाउँदा के गर्थेँ विद्यार्थीलाई, मलाई किताब हेर्नु पर्दैन।
2200 2400 थियो त्यहाँभन्दा अघि।
जब मैले ब्ल्याकबोर्डमा लेखिदिन्थेँ पृथ्वीनारायण शाह टपिस हुन्थ्यो। अब पृथ्वीनारायण शाहको बाल्यकाल सुरु गर्नु 1779मा जन्मनु भयो पुस 27 गते होइन।
हो
अनि त्यसपछि उनलाई चाहिँ उनको अर्को आमाले चाहिँ शिक्षा दीक्षा दिनुभयो।
दिनुभयो धाइआमाले
उनलाई एउटा चाहिँ हिन्दू एउटा आदर्श राज्य बनाउने उहाँको इच्छा थियो, जसअनुसार उनले चाहिँ शिक्षा प्राप्त गरे।
गरे।
उनलाई काशीबाट चाहिँ ठुला ठुला विद्वानहरू ल्याएर पढाइन्थ्यो। त्यही सिलसिलामा पहिला त सानो उमेरमा बिहा गर्नको निम्ति उहाँ गइयो होइन, सुन्नु न, गइयो।
पहिला बिहा यही मकवानपुरमा हो।
अनि दिगबन्धन सिंह जेठानसित त्यो नौ लाखे हार र चाहिँ एकदन्ते हात्ती मागियो।
दिगबन्धन सेन हो, तपाईँले बुझ्नु भएको छ, यहाँ अरूले बुझाए 9 लाख हिरा र एक दन्ते भनेको हात्ती एउटा दाँत भएको जिउला दाइजो भने हेर्नु दिएन।
म बुझ्छु, म बुझ्छु, त्यो दिइएन, एकातिर त्यो दिइएन, त्यो त बहुमूल्य कुरा। अर्कोतिर के किंवदन्ती छ भन्दाखेरि पृथ्वीनारायण शाहलाई दर्शन गर्दा अथवा सलौट टोक्दा जुत्ता फुकारेर गर्नु पर्दैन गोर्खालीको नियमअनुसार उसको नजिक जाँदा।
हो
तर त्यहाँ के थियो त, दिगबन्धन सेनाले जुत्ता त्यो सम्मान गर्ने
त्यसको कारण चाहिँ के त? जुत्ता फुकालेर गर्नुपर्ने कारण चाहिँ के?
सम्मान, राजालाई सम्मान गरे जुत्ता फुकालेर,
एउटा राजा सामन्त हुन् नि, राजा भनेका त होइन, सामन्त भनेको उच्च पोस्ट
हजुर,
जुत्ता लाएर गर्न नपाइने
हो के।
त्यसो जहाँ शाहलाई मात्रै कि अरू शाहलाई पनि गर्नुपर्ने?
अनि उनीहरू गोर्खाको चलन,
ए गोर्खामा,
गोर्खा।
गोर्खाको चलन।
हजुर।
अनि त्यसपछि त्यसले सुन्नु न, त्यसले चाहिँ के गरेन, जुत्ता फुकाएर नगरेको हुनाले पृथ्वीनारायण शाह त जोडी थिए, बहु जोडी मान्छे, एकैचोटि काटिदिए है, काटिदिए सेनालाई।
अब राम शाह, द्रव्य शाह, यी पृथ्वीनारायण शाहको बुवाहरू न, अनि पृथ्वीनारायण शाहको बुवा नरगोपाल शाह
मेरो सेनालाई तैँले काट्ने भने जय जेठानको चाहिँ विद्रोह भयो, ला तेरी चाहिँ बहिनी चाहिँ होइन म बिहा नगरिदिन्छु।
लडाइँ त्यो झगडा जोडो।
मैले त्यही सन्दर्भमा विद्यार्थीहरूलाई भन्थेँ, भाइ बहिनी यसरी पृथ्वीनारायण शाह लाभा लस्कर लिएर गए, कति कठिनाइ होला त्यति बेला नुवाको के अरे गोर्खाबाट उहाँ जाँदाखेरि। अनि दुलैको हृदयमा कस्तो भएको थियो त भन्दाखेरि कतिखेर दुला आउँछन् र यसो हेरौँला भन्ने थियो है। अनि त्यसपछि त्यो दुला पुगे होइन, त्यहाँ एकदम धुमधामले चाहिँ जग्गिया बनाएछन्। जग्गियाबाट यसो हेरी आहा मेरो भाग्य, मेरो भाग्य भनेर उनले चाहिँ पृथ्वीनारायण शाहलाई सम्झिन्, जसरी सीताले रामलाई पाम भनेर भनेकी थिइन् होइन, त्यसरी सम्झेकी थिइन्।
सम्झिया भनेदेखि त्यस
तर बाइचान्स विभिन्न गडबडी भयो। गडबडी भएर पृथ्वीनारायण शाहले त्यो बिहा गर्न आँटेकी ती राजकन्यालाई न छोडेर चाहिँ उनीहरू आए। ल भन के अरे भाइ बहिनी हो, तिमीहरूलाई कस्तो लाग्यो?
हिँड्नु पर्ने ऊ बेला जम्मै
उनी चाहिँ अब रुन थाल्यो, सुख सुख रुन थाल्यो, उनको हृदयमा कस्तो भयो होला भनेर मैले भनिदिँदाखेरि विद्यार्थीहरू मन्त्रमुग्ध भएर भन्थे। त्यहाँले यस विषयमा मलाई पनि थाहा छ, त्यहाँले एकदम मैले ध्यान दिएर सुनेको थिएँ।
कोही कोही
हजुर चाहिँ कति वर्ष पुग्नुभयो?
हजुर, म 61,
61 साल। हजुरको नाम,
मेरो मुरलीधर पोखरेल, घर मेरो लमजुङ।
घर चाहिँ? इतिहासको टिचर भन्नुभयो
हजुर, म सोसल टिचर हो, करिब पनि 35 वर्ष मावि टिचर भएर हिँडेँ।
यहीँ लमजुङमै?
अहिले पेन्सन धादिङमा, अहिले छोडेँ।
ए अलि छोड्नुभयो। त्यही त इतिहासको बारेमा राम्रो व्याख्या गरिदिनु
कति बज्यो
मलाई जे होस् थाहा छ
भयो क्या हजुरले।
जाउँला नि अब के छ।
है।
कति वर्ष पुग्नुभयो हजुर?
म 77, अहिले 77 साल 78 होइन, अस्ति पैसाबाट 78 लाग्यो।
एक सालको हजुर?
99 सालको हो भने त्यो एकै सालको भनौँ न, 99को।
99 सालको। नुवाकोट कुन ठाउँ रे घर?
म नुवाकोट मदनपुर, म अहिले बेलकोट गढी नगरपालिका भयो, मदनपुर हो हाम्रो। हेर्नुहोस्,
हजुरको नाम चाहिँ के अरे?
मेरो नाम अघि नै शिलाको भने मुक्तिनाथ सेलवाल।
हजुरको घर चाहिँ कहाँ?
मेरो घर पश्चिम लम्ब रहेका हो बुझ्नुहोस् नुवाकोट इलाकामा, जन्मस्थल रमणीय जान्नु सबले दाङ्गोई गाउँमा।
हजुर
बालक छु मुक्तिनाथ नाम भएको सोही गाउँमा म छु, दर्जा ब्राह्मण हो र केही कविता संक्षेपले भन्दछु। गर्छु मै पश्चिम लम्ब रहेका हो बुझ्नुहोस् मौजा त्रिशुली भनी, नुई अम्मल बेलकोट बुझ्नुहोस् दाङ्गोई गाउँ भनी। गर्छु मै पनि काम काज पर्दा ज्यानले सकेको जति, ठगमारा अलछी भनेर म कनै भन्छन् ती दाजु अति। गोर्खाली इतिहासमा टकटमा कैलाशका कुटमा, गङ्गाका तटमा हिमाल मुकुटमा राष्ट्रध्वजा साथमा। हाम्रो राष्ट्रिय शक्ति भक्ति शिवको सौभाग्य हो भूमिको, गौरीको अनुराग हो हृदय हो राष्ट्रध्वजा हो निको। यो हाम्रो शिवशैलका शिखरमा राष्ट्रध्वजा वैदिक, रातो सूर्य र चन्द्र अङ्कित सदा गोर्खाली आराधक। हाँगा छन् छरिता त्रिकोण तिनटा फरफर गरी नाचनी, जसमा राष्ट्रिय एकता र ममता जातीयता बाँच्ने। हाम्रा बाल हिमालको तिलक यो कैलाशको यो टिको, भूमि मातृ निधारको चकिलो सिन्दुर बिन्दु निको। यो त्यही अब यो चाहिँ किन भन्नुहुन्छ, अहिले तिनवटा छन् हाम्रो यहाँ, अब तन्छाड र मछाड, हाँगा माओवादी र काङ्ग्रेस, अब एमाले।
हजुर।
हाँगा छन् छरिता त्रिकोण तिनवटा फरफर गरी नाचनी, जसमा राष्ट्रिय एकता र ममता जातीयता बाँच्ने भने कोरोनाले देश यस्तो भइरहेछ, अब जनताहरूलाई के गरी सुविस्ता हुन्छ भन्न परि छैन, उनीहरूलाई कुर्ती मात्रै चाहिएको छ। कसरी हुन्छ कुर्ती, ल हेर्नुहोस् यही भएर।
यो तपाईँले आफै रच्नु भएको श्लोक हो कि किताबबाट कहीँ पढ्नु भएको?
यो चाहिँ आफैले रच्या। अब यहाँ बस्ने कसैले यो यस्तो सिलक चाहिँ यो सबाई पनि छैन हेर्नुहोस्। यो सबाई मलाई गोर्खा थुन्ने हेर्नुहोस्, यति यति जुवा भएर छ गोर्खा हेर्न भनेर गएको। अनि यहाँ हामीले हेर्न पाइँदैन सर भनेर हात जोड्नु पर्यो। हात जोड्या त जुङ्गा यति यति रहेछ, कुरा गरेर जाँदा यसलाई थुन्दै भनिएको हेर्नु, उनीहरूको मुखा हो थुनिदिनु लागेपछि तपाईँलाई भन्दा मलाई थाहा छ यो गोर्खा कुरा भने के थाहा छ, अझ व्रत भन्छस् भनेर भन्यो। यो गोर्खा हाम्रो, हामी गोर्खाली हौँ, पृथ्वीनारायणले 22 र 24 उठाएर ल्याउनु, गोर्खाली राजाको गजुर ढाली आउनु भनेर नेपाल सरकारले पठाउँदाखेरि नेपालको सरकारले अनि यहाँ यो भनेर जम्मै भन्ने त अनि ला ए फल्नालाई बोला भनेर त्यो त कतितिर पुलिस अनि त्यसले ल्याएर चाबीको मुठो थियो, जम्मै ढाल र तरबार खुँडा हेर्नु जम्मै गोर्खा दरबार कोठा खोलेर देखाइदियो, आज यहीँ बसौँ भनेर भनेको थियो, हामी जाने भनेर।
कति सालमा यो?
यो अहिले 15-16 वर्ष भयो।
कति सालको कुरा यो? भन्नुहोस्, किन तपाईँले त्यस्तो गरेको त नि?
होइन, हामी डुल्न गएको गोरखनाथको दर्शन गर्ने भनेर।
हजुर।
अनि अब त्यहाँ अब त्यो त हामीले भनेर खोल्ने पनि होइन, हेर्नु उनीहरूको ट्याममा खोल्ने, यहाँ हेर्न पाइँदैन। अहिलेको ढाल तरबार खुँडा खुकुरी लडाइँका शस्त्र अस्त्र भनेर भने त अब उनीहरूको बोलीमा ऊ भए हेर्नु अलिकति यहीँ व्रत भयो भने लगेर थुन्ने भनिदिन्छन्। त्यो भएर अब माओवादीलाई माओवादीकै भन्नु पऱ्यो, परेन। अब त्यो मिलेन भने अहिले थुनिदिइहाल्छन् नि, थुन्छै थुन्दैन उनीहरूको अब ऊ छ, हामीलाई त केही जानेको छैन। अनि पछाडि हामीलाई भन्दा त उसलाई पृथ्वीनारायण शाह स्वर्गीय भएको ठाउँै थाहा रहन्छ, त्यो इङ्ग्लिस पेटरै असै रहेछ हेर्नुहोस् है, कहाँ जन्मिया के गरे। अन्त अर्को चाहिँ बुढाहरू त्यहाँ त मान्छे टन्नै जम्मा भयो हेर्नुहोस् है, अब टनाटन मान्छे चाहिँ हो भनेर त्यहाँकै बुढाहरूले यो हो लिली कोटमा यहाँ यो भयो यहाँ यो भयो, म अब धेरै आउँथ्यो भन्दै जाँदाखेरि अनि सबै हो यो। अनि ल खोलेर भन्यो सबै 6जना थियौँ हामी, जम्मै देखाइदियो हेऱ्यौँ। अनि तपाईँ कहाँ बस्नुहुन्छ? हामी त उहाँ नुवाकोटको मान्छे, यसै घुम्न आयो हेर्नुहोस् यहाँ गोरखकालीको दर्शन गर्ने भनेर भनेपछि यहीँ बस्नु भन्थ्यो, होइन अन्त्य बस्ने भनेर त्यहाँ हिँड्यौँ भने त्यस्तै हो। बढी बोल्यो भन्नु नि भएन, यो संसार थुतुनो र मुतुनो जोगायो भने काहीँ गए नि केही हुँदैन हेर्नु।